दर्शक श्रोताहरू, गत साता भुन्टी कोसँग ठोकिन त भन्ने कुराले हामी दर्शक श्रोताहरूको मन मुटुमा सताइरहेको थियो। हो साथीहरू, अहिले भने यो भुन्टी नयाँ भागमा खुलासा भइसकेको छ कि साथीहरू, अब भुन्टी अरू कोही नभएर पहिला नै भुन्टीलाई माग्न आउने एक युवासँग ठोकिएकी हुन्छन्। हो साथीहरू, यसरी ठोकिएर धक्का दिएपछि भने भुन्टी र ती व्यक्ति लडेपछि आफूले बोकेर ल्याएको सामान भुन्टीको छताछुल्ल हुने गरी यानि कि वरपर सबै बोकिएको हुन्छ भने अब ती एकअर्का बीच हेराहेर भएको हुन्छ। हो साथीहरू, अब भने भुन्टी ती सामान बोकेर आफ्नो बाटो लाग्नतर्फ लागेका हुन्छन्। हो साथीहरू, ती युवा पनि आफ्नो बाटो लाग्छन् भने यता भुन्टी पनि आफ्नो बाटो लाग्छिन्। हो साथीहरू, केही पर आफ्नो बाटो लाग्दै गर्ने क्रममा यता भुन्टीको मनमा पनि केही कुराहरू खेल्न थाल्छ भने ती युवाको मनमा पनि धेरै कुराहरू खेलेका हुन्छन्। हो साथीहरू, यता भुन्टीको मनमा यस्तो लागिरहेको हुन्छ कि मैले कहीँ कतै यी व्यक्तिलाई देखेको हुनुपर्छ, को होला त भनेर भनिरहेका हुन्छन्। मैले यसरी एकोहोरो हेरिरहेँ, केही सोचेँ कि भनेर यतिसम्म सोचिरहेकी हुन्छन् भने अब ती युवाले पनि मैले कहीँ कतै देखेको हुनुपर्छ भनेर सबै स्मरण गर्दा अब आफूले नै माग्न गएको यानि कि पहिले नै माग्न जाँदा भुन्टीले लखेटेको कुरा स्मरण गरेका हुन्छन्। हो साथीहरू, अब भुन्टी पनि पहिला माग्न गए जाँदा जाँदा ती व्यक्तिसँग अब म कोही कसैसँग पनि विवाह गर्ने छैन, म बुवा आमाको लागि बाँच्ने हो र बुवा आमाकै लागि सेवा सुसार गरेर म घरमै यहीँ यानि कि बुवा आमाकै लागि बाँच्ने हो, मैले विवाह कदापि कोही कसैसँग पनि गर्दिनँ भनेकी थिइन्। हो साथीहरू, ती युवाले भने अब पढे लेखेको यानि कि अब म जस्तो केटा तिमीले पाउन गाह्रै छ, एकचोटि बुझ्ने प्रयास गर, म तिमीसँग विवाह गर्न चाहन्छु भन्दै गर्ने क्रममा यता भुन्टीलाई पनि रिस उठेर त्यहाँबाट लखेटेकी हुन्छन्। हो साथीहरू, आमा बुवा राजी खुसी भए तापनि भुन्टी भने अब विवाह गर्न नमानेको क्रममा अब ती युवा र ती माग्न गएका युवालाई यसरी लखेटेकी हुन्छन्। हो साथीहरू, अब भने ती युवालाई यस्ता कुराहरू सम्झेर अझै नजिक हुन मन लाग्छ र अब यसरी त्यतिसम्म भनेको मान्छेले कस्तो व्यक्तिसँग विवाह गरेकी होलिन् त, अहिले सिन्दुर र पोते रङ्गिएको छ र अहिले तिनको जीवनमा के घटना घटिरहेको होला त, यो मैले बुझ्न पाए कस्तो हुन्थ्यो भन्ने यस्तै सोच बनाई नजिक पुगेका हुन्छन्। हो साथीहरू, ती युवाले भने अब भुन्टीलाई यस्ता प्रश्न गरेका हुन्छन् कि अब यसरी पहिलेको जसरी लखट्न त छाड्नुभयो होला नि भनेर भन्दै गर्ने क्रममा भुन्टीले भने के भन्न खोज्नु भएको, मैले केही कुरा बुझिनँ, तर यसरी हामी नजिक भएर मेरो पछि पछि नआउनुहोस्, मलाई कोही कसैले देख्यो भने राम्रो सोच्दैनन् र म अहिले सामान लिन आएकी हुँ, तपाईँको किताब च्यातियो कि लड्ने बेलामा यसरी च्यातिएको रकम मसँग लिन खोज्नुहुन्छ भने मसँग तिर्ने पैसा छैन भनेर यस्तो प्रश्न यस्तो एन्सर दिएपछि ती व्यक्ति भने जिल्ला परेका हुन्छन्। हो साथीहरू, मैले कदापि मेरो केही नोक्सान भएको छैन र तपाईँसँग मैले पैसा पनि माग्दिनँ, लिन पनि चाहदिनँ भनेका हुन्छन्। हो साथीहरू, यसै गरी त्यहाँबाट अब आफ्नो बाटो लागेका हुन्छन्। हो साथीहरू, यता भुन्टी भागमा यानि कि अब भुन्टीका ससुरा भने सहरमा आइपुगेका छन् यति बेला। हो साथीहरू, सहरमा आएका ससुरा बुवाले यानि कि भुन्टीका ससुरा बुवाले भने यस्तो निर्णय लिएका छन् कि अब दर्शक श्रोताहरू लगायत भुन्टी पनि यति बेलामा आश्चर्यमा परेकी छिन्। हो साथीहरू, अब भुन्टीलाई यति धेरै माया र आदर गर्ने ससुरा बुवा पनि यति बेला यस्ता निर्णय लिन बाध्य भएका छन्। हो साथीहरू, कदापि यो निर्णयले भने अब भुन्टीलाई नै फाइदा होस् र भुन्टीले यति धेरै पीडा दुःख कष्ट यातनाहरू भोग्न नपरोस् भन्ने हेतुले नै यति बेला ससुरा बुवाले यो निर्णय लिएका हुन्छन्। हो साथीहरू, अब तिमी यो घरलाई छाडेर जान सक्छौ भुन्टी, अब कहिले पनि यो भूपेन्द्र निको भएपछि तिमीलाई कहिले पनि माया पनि गरेन र अब गर्नेवाला पनि छैन। अब यतिका पीडाहरू यातनाहरू सहँदै आएकी थियो, श्रीमानले यता सासू र नन्दले दिएको टर्चर त तिमीले सहेरै आएको थियो भने अब फेरि जेठानी दिदीको यस्तो टर्चर पनि तिमीलाई सहन परेको छ। तिमी जस्तो बुहारी हामीले कदापि पाउने छैनौँ, तैपनि अब यो भूपेन्द्र निको भएपछि हामीले यसलाई केटी खोजेर तयारी पारेका छौँ, यसलाई हामीले स्याहार सुसार सबै कुरा लिन्छौँ, यसको बारेमा तिमीले केही चिन्ता लिनु पर्दैन र तिमी आफ्नो बाटो आज नै अहिले लागिहाल भनेका हुन्छन् भने भुन्टी भने किन यस्तो भन्दै हुनुहुन्छ, म उहाँको लागि जतिसुकै जस्तो सुकै दुःख पीडा यानि कि जसको सुकै वचनहरू पनि खप्न सक्छु, उहाँले नै मेरो मनमुटु ढुङ्गा जस्तै बनाइदिइसक्नु भएको छ भनेकी हुन्छन्। हो साथीहरू, यस्ता वचनहरू सुनेपछि भने अझै कडा जवाफका साथ यानि कि रुखो बोली बोल्दै यता ससुरा बुवाले भने अहिले जाऊ, तिमी यहाँ बसेर केही फाइदा छैन। हो साथीहरू, अब चाँडैभन्दा चाँडै हाम्रो छोरा हो, हामीलाई चिन्ता लिन देऊ, हामीले नै गर्छौँ जे गर्नुपर्ने हो भनेर भनेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टी यता भूपेन्द्रलाई हेर्दै भूपेन्द्रको खुट्टा ढोग्दै त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्छन्। हो साथीहरू, अब यसरी ससुरा बुवाले भनिसकेपछि अब जान्न भनेर निकै कर गर्दा पनि यता ससुरा बुवाले साथ नदिएपछि यति बेला यता भूमिका पनि अब भुन्टीमाथि खनिनतर्फ लाग्छिन्। हो साथीहरू, जान्छौ भने जाऊ, होइन भने अब जेठी भाउजू म लगायत बुवा पनि मिलेर तँलाई अहिले नै कपालमा समातेर निकाल्छु भनेपछि अब भने त्यहाँ कोही भुन्टीको लागि सहारा दिने कोही नभएपछि भुन्टी भने आफ्नो पोको बोकेर माइतीतर्फ लाग्न बाध्य भएकी हुन्छन्। हो साथीहरू, बिचारी भुन्टीलाई यस्तो निर्णय गरेका छन् कि यति बेला ससुरा बुवाले हामी दर्शक श्रोताहरूसम्म चकित परेका छौँ। हो साथीहरू, बिचारी भुन्टीलाई यसरी पीडै पीडामा बाँचेको हेर्न नसकेर नै ससुरा बुवाले यस्तो निर्णय लिएको हुनुपर्छ। हो साथीहरू, भुन्टी भनी अझै श्रीमानलाई छाड्नुको पीडा आँखाभरि आँसु लिएर आफ्नो बाटो लागेकी छिन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त साथीहरू, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।